ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
अमरी कबरी भार भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानीकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवम् उपास्महे।
ॐ श्री परमात्मने नमः। आज भगवान श्री हरिको परम मंगलमय शुभ तिथि एकादशीको दिन परेको छ। आजकी एकादशीको व्रत गर्नाले मात्र समस्त गरिएका पापहरू स्वतः नष्ट हुनेछन् र भगवान श्रीमन्नारायणको कृपा प्रसाद प्राप्त गर्न सकिनेछ। त्यसकारण आज हामीहरूका लागि अत्यन्तै सौभाग्यको दिन रहेको छ आज। र आज यहाँहरू पनि जे जति जो जति व्रत बस्नुभएको छ, एकादशीको व्रत बस्नुभएको छ, त्यो व्रतलाई सफल पार्न पनि आजको यो व्रत कथा यहाँहरूले सुन्नुपर्ने हुन्छ। र यसका साथसाथै भगवानको यस्ता एकादशीका व्रत कथाहरू सुन्नाले समस्त पापहरू त नष्ट भइहाल्छन् नै र भगवानप्रतिको जुन श्रद्धा, निष्ठा र समर्पण भाव बढेर जान्छ। त्यसकारणले यस्तो दिव्य कथा, भगवानको दिव्य प्रसङ्गलाई नबिर्सिकन सुन्नुपर्ने हुन्छ। र भनिएको पनि छ कि यस कलियुगमा भगवानको नाम सङ्कीर्तन र भगवानको गुणहरूको सङ्कीर्तन भजन गर्नाले जस्तो प्रकारको जत्रो पुण्य प्राप्त गरिन्छ त्यति नै पुण्य चाहिँ सत्ययुगमा ठुला ठुला ऋषिमुनिहरूले कठोर तपस्या, ध्यान, योगबाट प्राप्त गर्थे। र हाम्रो लागि अत्यन्तै यो सहज भएको छ कि हामीहरूले त मात्र भगवानको नाम सङ्कीर्तन, भगवानको गुणानुवाद गरे मात्र त्यो पुण्य प्राप्त गर्न सक्छौँ। त्यसकारण आज पनि यो भगवानको दिव्य कथा, दिव्य व्रत कथालाई म श्रवण गराउन गइरहेको छु। कृपया ध्यान दिएर श्रवण गरिदिनुहोला र पुरा कथालाई अवश्य हेरेर साथ दिनुहोला भन्दै आजको कथा सुरु गर्न गइरहेको छु। सर्वप्रथम त आज भाद्र महिनाको शुक्ल पक्षको एकादशी, हरिपरिवर्तिनी नामले प्रख्यात एकादशी आज पर्न गएकी छिन्। र म सर्वप्रथम त यहाँहरूलाई संस्कृतबाट कथा वाचन गर्नेछु र पछि नेपालीमा पनि त्यसको अर्थ विस्तार गर्नेछु। अथ भाद्रपद शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच।
नभस्यस्य सिते पक्षे किं नामैकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। श्रीकृष्ण उवाच। कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरां पराम्। इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप। तस्याः श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नातः परतरं नृणां। पापिनां पापशमनं जयन्ती व्रतमुत्तमम्। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्या गतिमिच्छता वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः। नभस्ये वामनो यैस्तु पूजितस्तैर्जगत्त्रयं पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं। वामनः पूजितो येन कमलैः कमलेक्षणः। नभस्यस्य सिते पक्षे जयन्ती एकादशी दिनं तेनार्चितं जगत्सर्वं त्रयो देवा सनातनाः। एतस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासरः। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसुप्तो भगवानेत्यङ्गपरिवर्तनं तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनीं। युधिष्ठिर उवाच। संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दन। कथं सुप्तोऽसि देवेश कथं यास्यङ्गवर्तनं। किमर्थं देवदेवेश बलिर्बद्धस्त्वया सुरः। सन्तुष्टाः पृथिवी देवाः किमकुर्वन् जनार्दन। को विधिः को व्रतं चैव चातुर्मास्यमुपासतां। त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जनाः प्रभो। एतद्विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच। श्रूयतां राजशार्दूल कथां पापहरां परां। बलिर्वै दानवः पूर्वमासीत् त्रेतायुगे नृप। अपूजयच्च मां नित्यं मद्भक्तो मत्परायणः। जपैस्तु विविधैः सूक्तैर्यजते मां स नित्यशः। द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशयः। परं तु इन्द्रकृतद्वेषी देवलोकमजीजयत्। मद्दत्तमिन्द्रलोकं वै जितं तेन महात्मना। विलोक्य च ततः सर्वे देवाः संहृत्य मन्त्रयन्। सर्वैर्मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततश्च देवर्षिभिः साकमिन्द्रो गतः प्रभुं। शिरसा ह्यवनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः। गुरुणा निर्जलैः सार्धं बहुधा पूजितो ह्यहं। ततो वामनरूपेण ह्यवतीर्णः स पञ्चमे। अत्युग्ररूपेण तदा सर्वब्रह्माण्डरूपिणा। बालकेन जितः सो वै सत्यमालम्ब्य तस्थिवान्। युधिष्ठिर उवाच। त्वया वामनरूपेण स्वसुरश्च जितः कथम्। एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्ण उवाच। मया बालेन सबलिः प्रार्थितो बटुरूपिणा। पदत्रयमितां भूमिं देहि मे भुवनत्रयं। दत्तं भवति ते राजन्नात्र कार्या विचारणा। इत्युक्तश्च मया राजा दत्तवां स्त्रीपदां भुवं। सङ्कल्पमात्रादववृधे देहस्त्रैविक्रमः परं। भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनी। स्वर्लोके तु कटिं न्यस्य महर्लोके तथोदरं। जनलोके तु हृदयं तपोलोके च कण्ठकं। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्ध्वतः। चन्द्रसूर्यग्रहाश्चैव भगणो योगसंयुतः। सेन्द्राश्चैव तथा देवा नागाः शेषादयः परे। स्तुवन्तो वेदसम्भूतैः सूक्तैश्च विविधैस्तु मां। करे गृहीत्वा तु बलिमब्रुवं वचनं तदा। एकेन पूरिता पृथिवी द्वितीयेन त्रिविष्टपं। तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके ह्येकं पदं दत्तं मया तदा। क्षिप्तो रसातले राजन् दानवो मम पूजकः। विनयावनतं दृष्ट्वा प्रसन्नोऽपि जनार्दनः। बले वसामि सततं सन्निधौ तव मानद। इत्यवोचं महाभागं बलिं वैरोचनं तदा। नभस्य शुक्लपक्षे तु परिवर्तिनि वासरे। ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति। द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे। सुप्यते च ऋषिकेशो यावच्चायाति कार्तिकी। तावद् भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम्। एतस्मात् कारणाद् राजन् कर्तव्या च प्रयत्नतः। एकादशी महापुण्या पवित्रा पापहारिणी। अस्यां प्रसुप्तो भगवान् इत्यङ्गपरिवर्तनम्।
एतस्यां पूजयेद्देवं त्रैलोक्यस्य पितामहं। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। एवं यः कुरुते राजन्येकादश्यां व्रतं शुभं सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं। सदेव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्रदिवाकरौ। शृणुयाच्चैव यो मर्त्यः कथां पापहरां पराम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः। ॐ तत्सदिति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे भाद्रपदशुक्लपरिवर्तिनी नामैकादशी माहात्म्यं सम्पूर्णं। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। अब आज भाद्र शुक्ल एकादशीको कथा भन्न गइरहेको छु नेपालीमा, ध्यान दिएर श्रवण गर्नुहोला। सर्वप्रथम भगवान श्री कृष्णलाई युधिष्ठिरले प्रश्न गर्नुहुन्छ कि हे श्री कृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेकी एकादशी हुन्छिन् र त्यस एकादशीको देवताको नाम के हो र त्यो एकादशीको व्रतको विधि के हो र त्यस व्रत गर्नाले के पुण्य मिल्छ? अब यो प्रसङ्ग चाहिँ हामीहरूलाई सुनाइबक्सियोस् भनेर युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई बिन्ती गरेपछि भगवानले भन्नुहुन्छ, हे राजन, महान पुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदम तरिकाले नाश गरिदिने वामन नाम गरेको अर्थात् हरिपरिवर्तिनी नाम गरेको एकादशीको बारेमा अब म कहन्छु भनेर भगवानले भन्नुभयो। र भगवान भन्नुहुन्छ कि यसै एकादशीको नाम वामन पनि हो, जयन्ती पनि हो र परिवर्तिनी एकादशी पनि हो रे। र जसले आजकी यो दिव्य एकादशीको उपासना गर्छ त्यसले तिनै लोकमा सर्वश्रेष्ठ पुण्यफल प्राप्त गर्छ र जसले भगवान वामनलाई चाहिँ पूजा गर्छ, कमलका पुष्पहरू अर्पण गर्छ, त्यसले ब्रह्मा विष्णु महेश तिनै देवलाई पूजा गरे समान फल प्राप्त गर्छ भनेर भगवानले भन्नुभएको छ। र राजा युधिष्ठिरले भन्छन् कि हे जनार्दन, हजुरका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय भएको छ, त्यो आज सुनाइबक्सियोस्। हे देवेश, तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ? हे देवदेवेश, हजुर आजकै दिनबाट चाहिँ आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् हरिशयनी एकादशीमा चाहिँ भगवान सुतेको हुनुहुन्छ र आज चाहिँ कोल्टे फर्कनुहुन्छ, यो पनि कसरी सम्भव छ? हे देवदेवेश, तपाईँले के का लागि त्यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ती अब ब्राह्मणहरूले के गरे र चतुर्मासभरि के के व्रतहरू गर्नुपर्छ, के के नियमपूर्वक के के नियमहरू पालना गर्नुपर्छ भनेर चाहिँ युधिष्ठिरले सोधिसके पछाडि श्रीकृष्णले भन्नुभयो, हे राजन, यसबारे सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा सुन, म तिमीलाई भन्न गइरहेको छु। हे राजन, अघि त्रेतायुगमा बलि नाम गरेको चाहिँ कुनै दानव थियो। त्यो चाहिँ मेरै अत्यन्त भक्त थियो, सधैँ मेरै पूजा गर्ने गर्थ्यो। नाना प्रकारका जपहरूले, सूक्तहरूले त्यो दानवले चाहिँ मेरै पूजा गर्थ्यो अनि सधैँ ब्राह्मणहरूलाई बोलाएर चाहिँ पूजा गर्ने गर्थ्यो, यज्ञ जप आदि कर्महरू गर्थ्यो। तर त्यो दानव चाहिँ इन्द्रको द्वेषी थियो, त्यसले स्वर्गलोकको चाहना गर्थ्यो र एक दिन चाहिँ स्वर्गलोकमा आक्रमण गरेर चाहिँ स्वर्गलाई जितिलियो। मैले दिएको इन्द्रलोकलाई त्यस दानवले, त्यो महात्मा दानवले जितेको देखेर चाहिँ सबै देवताहरू भेला भए। अब हामी सबै मिलेर चाहिँ भगवान विष्णुलाई निवेदन गर्न जाउँ, भगवान विष्णुले हामीहरूलाई यो दानवबाट उन्मुक्तिको उपाय खोज्नुहुन्छ भनेर चाहिँ सबैजना मिलेर चाहिँ भगवान समक्ष जान्छन् र प्रभुको स्तुति गर्छन्। त्यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा चाहिँ म अर्थात् भगवान धेरै पुजिएको भएँ र त्यसपछि मैले वामन रूप लिएर चाहिँ मेरो पाँचौँ अवतार लिएर सारा ब्रह्माण्डलाई ढाक्ने अत्यन्तै राम्रो रूप भएको बालक बनेको मैले त्यो सत्मार्गमा अर्थात् सत्मार्गमा चल्ने त्यो बलिलाई चाहिँ मैले सजिलैसँग चाहिँ जितेँ भनेर भन्नुहुन्छ भगवान्ले। त्यसपछि युधिष्ठिरले भन्छन् कि हे देवदेवेश, हजुरले वामन रूप धारण गरेर कसरी त्यो दानव बलिलाई जित्नुभयो, अझै विस्तारपूर्वक सुनाउनुहोस् भनिसके पछाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, ब्रह्मचारी बटुकको रूप धारण गरेको मैले त्यो बलिसँग चाहिँ मलाई 3 पाउ बराबरको भूमि देऊ भनेर मागेको थिएँ र मेरो आशय चाहिँ के थियो भन्दाखेरि 3 पाउ भनेको अर्थात् तिनै भुवन, 3 भुवनलाई चाहिँ मैले माग्न खोजेको थिएँ र त्यो बलिले पनि मलाई केही सोच विचार नगरिकन, लालसामा नपरिकन चाहिँ मलाई 3 पाउ भूमि भिक्षा दिए। तब चिताउने बित्तिकै नै त्यो वामन अवतार चाहिँ भगवानले चाहने बित्तिकै ठुलो भएछ, अत्यन्तै विशाल भएछ र त्यस पछाडि भगवानले आफ्नो 3 पाउलाई नाप्दाखेरि चाहिँ भूर्लोकमा चाहिँ दुईवटा पाउ र भुवरलोकमा दुवै घुँडा र स्वर्गलोकमा कम्मर राख्नुभएछ र महरलोकमा पेट अनि जनलोकमा हृदय र तपोलोकमा घाँटी राखेर र सत्यलोकमा चाहिँ मुख तथा त्यसैमाथि टाउको राखे भन्नुहुन्छ भगवान। तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण, इन्द्रादि देवताहरू, नागहरू र सारा वेदहरूले चाहिँ भगवानको स्तुति गरे र भगवान भन्नुहुन्छ, अनि मैले बलिको हात समातेर यस्तो वचन भने कि एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले पुरा स्वर्गलोक भरियो। अब हे निष्पाप बलि, तेस्रो पाउका लागि मलाई ठाउँ देऊ भनी मैले अर्थात् भगवानले यस्तो भनेपछि त्यस बलिले आफ्नो टाउको दियो अरे। भगवानको तेस्रो पाउको लागि त्यो बलिले चाहिँ आफ्नो टाउको थाप्यो। त्यसपछि
र भगवानले आफ्नो तेस्रो पाउलाई बलिको टाउकामाथि राख्नुभयो। यसरी अत्यन्तै दानवीर बलिलाई देखेर भगवान पनि अत्यन्तै प्रसन्न हुनुभयो र बलिलाई तिमी पाताल लोकमा गएर बस, म तिमीसँगै सदा सर्वदा तिम्रै सन्निधिमा रहनेछु भनेर भगवानले बलिलाई भन्नुभयो र बलि पनि गए। र भगवानले भन्नुहुन्छ, आज हरिपरिवर्तिनी एकादशीको दिनमा भगवानको पूजा गर्दाखेरि आज भगवानको विशेष प्रकारको मूर्ति पनि बनाउनुपर्छ, जसमा चाहिँ पलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीरसागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्युमा सिरान गरेर सुतेको भगवानको मेरो मूर्ति बनाउनुपर्छ भनेर भन्नुभएको छ भगवानले। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान चाहिँ सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा पनि अलि उत्तम पुण्यदायी हुन्छ। सबै पुण्य गरे भन्दा अझै बढी उत्तम फलदायी हुन्छ। हे राजन युधिष्ठिर, यस कारणले समस्त पाप नाश गर्ने अनि अत्यन्तै ठुलो पुण्य प्रदान गर्ने अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रमपूर्वक पनि गर्नुपर्छ। यस परिवर्तिनी एकादशीमा चतुर्मासभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टे फर्कनुहुन्छ। आजको दिनमा यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेको मूर्तिका सामु पूजा गर्नुपर्छ। त्यस पूजामा सकेसम्म दहीको र सुनसहित चाँदीको दान गर्नुपर्छ भनेर भगवानले भन्नुभएको छ। र रातभरि जागरण पनि बस्नुपर्छ। यस्तो गर्ने मनुष्य चाहिँ अवश्य भगवानलाई प्राप्त गर्छ, मुक्त हुन्छ।
हे राजन, यस प्रकार जो मनुष्यले चाहिँ यस हरिपरिवर्तिनी एकादशीको कल्याणकारी सबै प्रकारको पापलाई नाश गर्ने, भुक्ति मुक्ति प्रदान गर्ने व्रत जसले गर्छ त्यो जन चाहिँ मरेपछि पनि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ र जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म त्यो त्यहाँ प्रकाशमान भइरहन्छ।
जुन मनुष्यले पनि यो पाप हर्ने अत्यन्तै श्रेष्ठ यो कथा सुन्दछ त्यो मनुष्यले 1000 अश्वमेध गरेको पुण्यफल पाउँछ भनेर भन्नुभएको छ भगवानले। यतिकैमा आजको एकादशी व्रत कथा समाप्त हुन्छ। ॐ सर्वं श्रीकृष्णार्पणमस्तु। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सर्वं श्रीकृष्णार्पणमस्तु। ॐ तत्सत्।